ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। मंगलचौथी व्रत। हिन्दू संस्कारमा मानिसहरूले कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको आराधना र स्मरण गर्दछन्। भगवान श्री गणेशलाई अमंगल कारक देवताका रूपमा पूजा गर्ने चलन छ। आज मंगलबारलाई भगवान गणेशको दिनको रूपमा मान्ने चलन पनि छ। यिनी भगवान गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले यस दिनलाई मंगलचौथी भनेर विशेष पूजा आराधना गरेर मनाइने चलन रहेको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले यस दिन शुभ दिनबाट व्रत सुरु गर्ने गर्दछन् र अहिले शुक्र अस्त एवं बृहस्पति अस्त भएको बेलामा व्रत सुरु गर्न हुँदैन, तर हामीले निरन्तर रूपमा गर्दै आएको व्रतलाई हामीले छोड्नु हुँदैन, किनकि हामीले व्रत बस्दै आएको कुरालाई हामीले बीचमा व्रत छोड्यौँ भने हामीलाई झन पाप लाग्न सक्छ।
श्री ऋण विमोचन महागणपति स्तोत्रम्। स्मरामि देवदेवेशं वक्रतुण्डं महाबलं षडक्षरं कृपासिन्धुं नमामि ऋणमुक्तये।
त्यसैले हामीले व्रतलाई निरन्तरता दिनुपर्दछ। र भगवान गणेशजी शुभ फल प्रदान गर्ने देवता हुनुहुन्छ।
एकाक्षरं एकदन्तं एकं ब्रह्म सनातनम् एकमेवाद्वितीयं च नमामि ऋणमुक्तये।
आजको दिन श्रद्धापूर्वक श्री गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। यदि यहाँहरूलाई पनि कुनै नयाँ कार्यको श्री गणेश गर्नुपर्नेछ भने यस दिन अति शुभ मानिन्छ।
महागणपतिं देवं महासत्त्वं महाबलं महाविघ्नहरं शम्भो नमामि ऋणमुक्तये।
विघ्नहर्ता तथा सिद्धिविनायक विशेष दिन सबैको मंगलमय रहोस्।
कृष्णाम्बरं कृष्णवर्णं कृष्णगन्धानुलेपनं कृष्णसर्पोपवीतं च नमामि ऋणमुक्तये।
विघ्नेश्वर र वर दिनेवाला देवताहरूका पनि प्रिय लम्बोदर कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला हात्तीको समान मुखवाला र वेद तथा यज्ञबाट सुशोभित यस्ता पार्वती पुत्रलाई नमस्कार छ।
रक्ताम्बरं रक्तवर्णं रक्तगन्धानुलेपनं रक्तपुष्पप्रियं देवं नमामि ऋणमुक्तये।
हे गणनाथ, हजुरलाई नमस्कार छ। उक्त अनुसार कलियुगमा चण्डी, दुर्गा, विनायक, गणेशजी प्रधान एवं प्रथम पूज्य छन्।
पीताम्बरं पीतवर्णं पीतगन्धानुलेपनं पीतपुष्पप्रियं देवं नमामि ऋणमुक्तये।
अतस माता दुर्गा भवानी विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रहरूमा वर्णितै छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ।
धूर्माम्बरं धूर्मवर्णं धूर्मगन्धानुलेपनं होमधूमप्रियं देवं नमामि ऋणमुक्तये।
मंगलबारको दिन चौथी तिथि पर्यो भने गणेशजीलाई प्रसन्न पार्न मंगल चौथी पर्व मनाइनुका साथै गणेशजीको पूजा आराधना व्रत प्रारम्भ सहित उद्यापन यसै दिन गर्ने गरिन्छ।
फालनेत्रं फालचन्द्रं पाशाङ्कुशधरं विभुं चामरालङ्कृतं देवं नमामि ऋणमुक्तये।
जसले यस दिन रिद्धि सिद्धि सहित गणेशजीको पूजा पाठ, व्रत कथा एवं आराधना गर्दछ उसले धन, पुत्र, जीवनसाथी, मंगल ग्रहको शुभ फल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट विघ्न बाधा आदि सबै प्रकारका सुख हराउने दुःख हराउने हुनाले यस दिन बिहान नित्यकर्म गरेर शुद्ध चित्त भई पूजन सामग्री तयार गर्नुपर्दछ, जसमध्ये धान, चामल, जौ, तिल, कुश, चुना टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुल, पकवान, धूप, बत्ती, कपूर, रातो फुल, माला, लड्डु, दुबो आदि सरदाम तयार गरेर पूर्व, उत्तर या पश्चिम फर्किएर शुद्ध आसनमा बसी दीप प्रज्वलन गरी दियाको आह्वान गरेर त्यसपछि दाहिने हातमा जौ, तिल, पानी, फुल, कुश वा दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्थान र समय उच्चारण गर्दै आफ्नो गोत्र र नामसहित परिवार तथा बन्धुबान्धवको नाम उच्चारण गर्दै सकाम वा निष्काम भावले सङ्कल्प लिनुपर्दछ।
इदं तु ऋणहरं स्तोत्रं सन्ध्यायां यः पठेन्नरः षण्मासाभ्यन्तरेणैव ऋणमुक्तो भविष्यति। इति ऋणविमोचन महागणपति स्तोत्रं सम्पूर्णम्। श्री ऋणविमोचन महागणपति स्तोत्रम्। स्मरामि देवदेवेशं वक्रतुण्डं महाबलं षडक्षरं कृपासिन्धुं नमामि ऋणमुक्तये। एकाक्षरं एकदन्तं एकं ब्रह्म सनातनम् एकमेवाद्वितीयं च नमामि ऋणमुक्तये। महागणपतिं देवं महासत्त्वं महाबलं महाविघ्नहरं शम्भो नमामि ऋणमुक्तये।
सङ्कल्प पश्चात अर्घ्य स्थापना गरी विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आह्वानसहित ओम गम गणपतये नमः भन्दै सबै उपचारले पूजा गरेर सकेपछि धूप, दीप, फल, प्रसाद, दक्षिणा गर्दै गणेशजीको पूजा गर्ने र ईशान कोणमा रहेको वरुण कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आह्वान गरी कलशभित्र पञ्चरत्न, पञ्चपल्लव, सरस्वती आदि राखेर कलशमाथि पूर्णपात्र राख्ने र पूर्णपात्रमाथि नरिवल, सुपारी वा सिंहफल राखेर सबै उपचार पूजा गर्दै धूप, दीप, नैवेद्य दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण गर्नुपर्दछ।
कृष्णाम्बरं कृष्णवर्णं कृष्णगन्धानुलेपनं कृष्णसर्पोपवीतं च नमामि ऋणमुक्तये। रक्ताम्बरं रक्तवर्णं रक्तगन्धानुलेपनं रक्तपुष्पप्रियं देवं नमामि ऋणमुक्तये। पीताम्बरं पीतवर्णं पीतगन्धानुलेपनं पीतपुष्पप्रियं देवं नमामि ऋणमुक्तये।
पुनः बीचमा गणेशजीको प्रतिमा वा मूर्ति राख्ने र गणेशजीको विशेष पूजनको लागि हातमा रातो फुल, रातो अक्षता लिएर ध्यान गर्दै सकिन्छ भने यो मन्त्र पाठ गर्ने।
धूर्माम्बरं धूर्मवर्णं धूर्मगन्धानुलेपनं होमधूमप्रियं देवं नमामि ऋणमुक्तये।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
फालनेत्रं फालचन्द्रं पाशाङ्कुशधरं विभुं चामरालङ्कृतं देवं नमामि ऋणमुक्तये। इदं तु ऋणहरं स्तोत्रं सन्ध्यायां यः पठेन्नरः षण्मासाभ्यन्तरेणैव ऋणमुक्तो भविष्यति।
गणेशजीलाई रातो फुल अक्षतासहितले आह्वान गर्ने र कुश आसन राखिदिने, ओम गम गणपतये नमः भनेर पूजन गर्ने, पाद्य, अर्घ, आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ।
इति ऋणविमोचन महागणपति स्तोत्रं सम्पूर्णम्।
तत्पश्चात शुद्ध जलले स्नान गराई गणेशजीलाई आफ्नै गच्छे अनुसार श्रद्धा एवं भक्तिले जनै, चन्दन, टीका, रोली, सिन्दुर, अक्षता, वस्त्र आदि चढाउनु पर्दछ। तत्पश्चात जौ, तिल, फूल, माला, दुबो, बेलपत्र सहित सम्पूर्ण उपलब्ध उपचारले पूजा गर्दै गणेशजीलाई ओम गम गणपतये नमः भन्दै अङ्गपूजन गरी धूप, दीप, नैवेद्य, लड्डु, फलफुल, पान, सुपारी, नरिवल, दक्षिणा द्रव्य अर्पण गरी रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्दछ। तत्पश्चात सम्पूर्ण उपस्थित भक्तहरूले गणेशजीको निराजन आरती शङ्ख घण्टसहित श्रद्धा एवं भक्तिले गर्नुपर्दछ। त्यसपछि पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजनाले आरती लिनुपर्दछ। आफ्नो मनोकामना पूर्ण होस् भनी विघ्नेश्वर गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी श्रद्धा भक्तिले गरिएको पूजाबाट गणेशजी प्रसन्न भई भक्तहरूको मनोकामना अवश्य नै पूरा गर्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ।